प्रदर्शनीका विभिन्न इभेन्ट्सहरूमा हामीहरू आउने गर्छौँ। कहिले दर्शक बनेर अवलोकन गर्न आउँछौँ, कहिले यहाँले अतिथिको रूपमा बोलाउनुहुन्छ त्यस हिसाबले आउँछौँ। र यो एउटा इभेन्ट्स आयोजना गर्नुको निम्ति त्यो आयोजक संस्थालाई पसिना पुस्ने स्थिति आउँछ। यता चाहिँ इभेन्ट्स म्यानेजर खोज, उतातिर चाहिँ स्रोत व्यवस्थापन गर, साँघुरो ठाउँ छ, यो साँघुरो ठाउँमा अस्थायी प्रकारका संरचनाहरू निर्माण गर, पहिला निर्माण गर, इभेन्ट सकिएपछि फेरि त्यसलाई डिसमेन्टल गर। यो प्रकारको हैरानी चाहिँ राजधानीमा छ। राजधानीमा हामीसँग एउटा अन्तर्राष्ट्रिय स्तरको एक्जिबिसन सेन्टर छैन। यो हाम्रो लागि त्यति शोभनीय भइरहेको थिएन। त्यसै भएर चालु आर्थिक वर्षको बजेटमा सरकारले उच्च महत्त्वका साथमा, उच्च प्राथमिकताको साथमा भृकुटीमण्डपमा हामीले अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल निर्माण गर्छौँ भन्ने बजेटले बोलेको छ। त्यस हिसाबले बजेट एलोकेसन भएको छ र अब त्यो प्रदर्शनी स्थल, अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल निर्माण गर्ने प्रक्रियामा सम्बन्धित मन्त्रालय र निकायहरू सहभागी भइसकेका छन्। म यहाँलाई बताउन चाहन्छु, यो टुकुचादेखि यो पश्चिमको सही समग्र भूभाग जति पनि छ, यो भृकुटीमण्डप परिसर, यो सबै यो यहाँ अहिले जे जस्ता संरचनाहरू छन् ती संरचनाहरू डिसमेन्टल हुनेछन्। अनि यहाँ अत्यन्त आधुनिक, अत्यन्त व्यवस्थित, अत्यन्त आकर्षक त्यस प्रकारको प्रदर्शन स्थल बन्नेछ। त्यसका लागि हामीले चाहिँ यो डिजाइनको लागि डोमेस्टिक नलेजले पुग्दैन भने हामी ग्लोबल मार्केटबाट पनि कन्सल्टेन्सी सर्भिस लिन सक्छौँ। कन्स्ट्रक्सनका निम्ति हामीले त्यस स्तरको संरचना निर्माण गर्नका लागि अन्तर्राष्ट्रिय निर्माण व्यवसायलाई पनि आमन्त्रण गर्न सक्छौँ। त्यो तहमा सरकारले सोचिरहेको छ र म यहाँसँग बडो आत्मविश्वासको साथमा सरकारको यो दृष्टिकोण यहाँसँग सेयर गर्न चाहन्छु। यो केवल बजेटमा बोलिएको विषय मात्रै होइन, यो कार्यान्वयन हुने विषय हो। र म एक वर्ष भन्दिनँ, 2 वर्षमा पनि भ्याइन वा नभ्याइन सक्छ, तर ढिलोमा पनि सके 2 वर्षभित्र नभए पनि 3 वर्षभित्र यो भृकुटीमण्डपमा आधुनिक र अत्याधुनिक अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल निर्माण भइसक्नेछ र प्रदर्शनीका निम्ति विभिन्न निजी।